सम्पूर्ण मेरा फेसबुक साथीहरूमा नमस्कार। यति बेला म काठेखोला गाउँपालिका 4 तंग्रामको यो जोगी डाँडानिर छु र यो जोगी डाँडादेखि म केही अगाडि बढिरहेको छु। तपाईहरूले यो पृष्ठभूमि देख्ने बित्तिकै पनि तपाईहरूलाई जानकारी भइसकेको छ कि यो आर्थिक वर्ष 2082-83 सालको यो सङ्घीय सरकारबाट विनियोजित भएको 3 करोड रुपियाँ रकमबाट चाहिँ यो काम चाहिँ काठेखोला 4 तंग्राममा धमाधम रूपमा चाहिँ भइरहेको छ र उक्त यो बजेट विनियोजनको चाहिँ माननीय सांसद श्री चित्रबहादुर केसीद्वारा यो विनियोजित भएको 3 करोड रुपियाँ रकमबाट काम यति बेला यो नालीसहितको यो मेसिनरी वाल, त्यस्तै गरी यो ग्राभलिङ गर्ने काम लगभग लगभग अब अन्तिम चरणमा पुगिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यति बेला यो काफलबोटनिर आइपुगेका छौँ। काठेखोला गाउँपालिका 4 तंग्रामको काफलबोट हो र यहाँ चाहिँ यो काम धमाधम रूपमा भइरहेको छ, जसको यो ठेक्कापट्टाको काम कार्की सत्यवती कन्स्ट्रक्सन प्रणालीले चाहिँ लिएको थियो र उक्त काम हामीले अनुमान लगाउन सक्छौँ। यो काम हेर्दाखेरि साँच्चीकै पनि राम्रो बनेको छ। देख्न सक्नुहुन्छ यतापट्टि पक्की नालीसहितको यो मेसिनरी वाल, त्यस्तै गरी ग्राभलिङ यो 6 मिटरको चौडाइमा चाहिँ ग्राभलिङको काम पनि धमाधम भइरहेको छ भने अब यो हामी यो काफलबोटनिर रहेको ऐतिहासिक एउटा सङ्ग्रहालय हामी जीमार्क सङ्ग्रहालयनिर आइपुगेका छौँ। यो रातो घर तपाईँहरूले देख्न सक्नुहुन्छ भने यहाँनिर घुम्टीनिर पनि यो अब चाहिँ ढलान बन्नेछ। यो घुम्टीदेखि देख्न सक्नुहुन्छ, यो पहिलो घुम्टीदेखि त्यस्तै गरी यतापट्टिको यो दोस्रो घुम्टी हुँदै यो माथिसम्म चाहिँ यहाँ चाहिँ ढलान पनि हुनेछ, देख्न सक्नुहुन्छ। अबको 1-2 दिनमै यो ढलान कार्य हुनेछ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ निर्माण काम पनि धमाधम भइरहेको छ। यो जुन निर्माणका लागि यो चाहिँ आवश्यक बजेट विनियोजन गरिदिनु हुने स्थानीय तह, त्यस्तै गरी वडाका चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरू ज्यूहरू, त्यस्तै गरी काठेखोला गाउँपालिका परिवार, त्यस्तै गरी सङ्घीय सरकार, त्यस्तै गरी माननीय श्री चित्रबहादुर केसीज्यू, त्यस्तै गरी यो निर्माण को लागि यो जुन ठेक्कापट्टाको काम लिनुहुने कार्की सत्यवती कन्स्ट्रक्सन प्रणालीलाई पनि हामी हृदयदेखि आभार प्रकट व्यक्त गर्न चाहन्छौँ। साँच्चीकै पनि यो बाटोले हाम्रा सम्पूर्ण धम्जा, त्यस्तै गरी तंग्राम लगायत ताराखोला गाउँपालिकासम्मलाई पनि यो यात्रामा सहजै हुने कुरामा चाहिँ हामी ढुक्क छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो चाहिँ हेर्दाखेरि साँच्चीकै पनि सरर चाहिँ हिँड्दा पनि हामीलाई छुट्टै आनन्द आइरहेको छ। अबको आगामी बजेटमा पनि प्रदेश तथा सङ्घबाट चाहिँ हामीलाई यो अब हाम्रो अहिले डुडियाको पल्लो डुडियासम्म हाम्रो पिच बनिरहेको छ र त्यहाँदेखि यता हाम्रो धम्जा देउरालीसम्मका लागि आवश्यक पहल गरिदिनु भयो भने हामी धम्जा तंग्राम भीमपोखरा ताराखोला गाउँपालिका हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। देख्न सक्नुहुन्छ यो बाटो अत्यन्तै राम्रो बनिरहेको छ। हामीलाई हिँड्दा पनि यो छुट्टै आनन्द अनुभूति भइरहेको छ। हामी यति बेला यो अब काठेखोला गाउँपालिका 4 तंग्रामको देख्न सक्नुहुन्छ। हामी धारा मुखिया डाँडा आइपुग्न लागिसकेका छौँ। बाटो अत्यन्तै राम्रो बनेको छ। यसका लागि हामी सबै सबै निकायलाई हामी हृदयदेखि नै आभार गर्न चाहन्छौँ। जसले यो बाटो निर्माणदेखि लिएर पहलका लागि योगदान पुर्याउनु भयो, सबै सबैलाई हामी हृदयदेखि नै आभार प्रकट गर्दै म यो भिडियो तपाईँहरूले देखिसक्नु भएको छ। म यो भिडियोलाई चाहिँ यहाँसम्मको चाहिँ बाटो अहिले चाहिँ राम्रो बनिरहेको छ र यो भिडियो मैले जानकारीको लागि कैद गरेको थिएँ र यही भन्दै म बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।